जुत्ता दिएर पठाउने, हुँदा हुँदा घर दिनु भ्यायो होइन? यही चालले त कुन दिन तिमीले मलाई पनि दिनु बेर लाउँदैनौ।
तिमीले के कुरा गरेको अप्सरा? यस्तो यस्तो कुरा पनि गर्न पाउँछ? तिमी जस्तै यस्तो राम्री स्वास्नीलाई अर्कालाई दिन्छु होला म? तिमीलाई त कति लगानी गरेर छु मैले। चारवटा 9% जन्ती लिएर गएर पापा पट्टे बाजासहित भित्रकी स्वास्नीलाई अर्कालाई त्यत्तिकै दिन्छु होला म? तिमी त हेर अप्सरा, मेरो मुटु, मेरो प्राण हौ, मेरो धड्कन हौ तिमी।
भो भो चेपर घस्नु परेको छैन। अरूको अगाडि चाहिँ लमीले फसायो भन्छौ, मेरो अगाडि चाहिँ ठिक्क नपार।
अनफर्चुनेटली अप्सरा, तिमी त मेरो यहाँ बसेकी छौ हेर यहाँ। तिमी रिसायौ भने त म दिनभरि नै मुढाफै हुन्छु हेर, मुढाफै। अब किन रिसाइरहन्छौ? घर पनि फिर्ता भइगयो, बाख्रो पनि फिर्ता गरिसकेँ। ऊ हेर त त्यहाँ जुत्ता पनि फिर्ता गरिसकेँ हेर। ओहो, जुत्तामा फेरि धुलो लागिसकेछ। अब बरस गरौँ भने बरस हराइरहेछ, के गर्ने होला? हातैले काम चलाउनु पर्यो। आफ्नो चाहिँ सानैदेखि जुत्ता चाहिँ टलक्कै टल्काएर मात्रै लाएर हिँड्ने चाहिँ सोख हो क्या अप्सरा। बरस हराएर ठुलो टेन्सन भइरहेछ, एउटा बरस कहीँबाट खोजेर ल्याउन मिल्छ?
ल्याउँछु म, तिमीले जे जे भने त्यही त्यही खोजेर ल्याउने नक्कर्ने हो म।
यो स्वास्नीकै किचकिचले कुन बेला झुन्डेरै मर्छु होला म त, कति किचकिच गर्न सकेका थिएँ।
यो खड्काजी चाहिँ अलौकिकै मान्छे हो क्या।
त भने
अब गीत राम्रो भनिदिनु पर्छ, आफूसँग भएको सबै थोक दिने भन्ने पनि हुन्छ।
अँ भने ऊ खड्काजी नै आइरहेछन्।
कस्तो एकछिन एकछिन आज नि यसो बोलाएर चाटौँ न।
ल ल ल
ओ खड्काजी आउनुहोस् न यता।
यहाँ आउनु न।
तिमीहरूको त मलाई अनुहार पनि हेर्न मन लागेको छैन। तिमीहरूले गर्दाखेरि मेरो त्यति राम्रो स्वास्नीसँग आज फर्स्ट टाइम झगडा भयो।
ए भाउजूलाई हामी सम्झाउँछौँ के, एकछिन आउनु न।
ए खड्काजी एकछिन आउनु आउनु
तपाईँहरू के गर्नुहुन्छ क्या मलाई नि। फेरि मेरो एउटा राम्रो बानी चाहिँ के छ भने साथीभाइले रिक्वेस्ट गरिसकेपछि म हार्नै सक्दिनँ। हेर्नुहोस्,
आउनु आउनु।
खड्का दाइ
को खड्का
झुक्किएर झुक्किएर सुन्नुहोस् न, त्यो हजुरको त्यो गाई चटारिन्छ एउटा गीत छ नि, एक चरण सुन्न पर्ने भयो।
मलाई अहिले गीत सुनाउने मुडै छैन क्या।
ए खड्काजी तपाईँको स्वर राम्रो भएर पो भने गाउनु न गाउनु।
स्वरको कुरा गर्नुहुन्छ, यो गाउँमा त म स्वरमा त च्यालेन्जै गर्छु। कुनै माइकालालले मलाई सकेछ भन्दा कान काटिदिन्छु, यो कान।
कान काट्न पर्दैन, एकपल्ट गाइदिनु न एकपल्ट।
गाई चटारिन्छ तरुनी देख्दा मन बटारिन्छ, टुङ टुङ गाई चटारिन्छ तरुनी देख्दा मन बटारिन्छ, टुङ टुङ।
खड्काजी तपाईँ यो गीतलाई छिट्टै रेकर्ड गर्नुहोस्। आमामा कति राम्रो।
राम्रोको कुरा गर्नुहुन्छ, यो गीतमा मैले यति मिहिनेत गरेको छु नि, शब्द सङ्गीतै मेरै हो भने यसलाई अझ मैले हिपहपमा पनि दिने विचार गरेर छु। हिपहपमा चाहिँ कस्तो भने गाई चटारिन्छ तरुनी देख्दा मन बटारिन्छ, टुङ टुङ गाई चटारिन्छ तरुनी देख्दा मन बटारिन्छ।
अब के बटारिन्छ म देखाउँछु तिमीलाई। फेरि पनि यिनै नागाहरूलाई गीत सुनाएर बसेका छौ होइन तिमी? तिमी घरमा मात्रै आउन, म देखाउँछु तिमीलाई।
मलाई त स्वास्नीकै किचकिचले कुन बेला झुन्डेरै मरौँ जस्तो लागिरहेछ हेर्नुहोस्।
असै साहब
ओहो खड्का दाइ,
को खड्का दाइ, कसको खड्का दाइ? खड्का गीत, खड्का गीत।
ए सरी सरी खड्काजी, खड्काजी पो त है। अनि तपाईँ के भन्न आउनुभयो त?
आज अप्सराले नराम्रोसँग थर्काइ मलाई, तिमी घरमा चाहिँ आऊ न म देखाइदिन्छु भनेर धम्काएर गइरहेछ। हेर्नुहोस्, मलाई त यस्तो डर लागिरहेछ नि, आज मलाई त्यसले कन्फर्म कुट्थे। मलाई एकजना सुरक्षाकर्मी पठाइदिनु पर्यो असै साहब।
अह, सुरक्षाकर्मी त पठाउनु मिल्दैन। अनि सुरक्षाकर्मी नै पठाउनु पर्ने के भयो त्यस्तो?
अरूलाई पनि मलाई जस्तै थारो गाई भिडायो होला नि मुला सागले, यिनको त अनुहार पनि हेर्नु मन लागेको छैन मलाई।
मलाई पनि त तिम्रो अनुहारै हेर्न मन छैन नि। मेरो जुत्ताको बरस मिल्काइदिएर अहिलेसम्म बरस गर्न पाएको छुइनँ। असै साहब बरस होला आफ्नो, फेरि बिहानदेखि जुत्ता बरस गरेको छैन।
ए केटा, त्यो माथिको बरस निकालिदियो त।
आफ्नो चाहिँ सानैदेखिको जुत्ता चाहिँ टलक्कै टल्काएर मात्रै लाउने सोख हो क्या, उभि उभि बरस गर्नु पऱ्यो।
होइन, सोख पनि कस्तो कस्तो हो मान्छेको, के घरमा अप्सराले गर्दिन्न?
त्यसको नाम नलिनुहोस्, त्यसको नाम नलिनुहोस् मेरो अगाडि। मम्मीले नराम्रोसँग फसायो मलाई। बिहे गर्नलाई एउटी केटी छ, हेर्ने हो बरु हेर्ने भनेर भने, केटी हेर्नै पर्दैन भनेर फोटो ल्याएर टक्क देखाइदियो। केटी हेर्ने बित्तिकै मा कसम मलाई त्यतिको राम्रो केटी त मैले जिन्दगी देखाएको थिइनँ। हेर्नुहोस्, ठोक्यो ठोक्यो भनेर चारवटा त नाइट बस जन्ती लिएर गएको, बाबा पन्चे बाजासहित गएको नि। केटीको घरमा पुग्यो हेर्नुहोस्, केटी निकाल्दैनन्, आफूलाई कतिखेर केटी हेरौँ जस्तो भइरहेको छ हेर्नुहोस्, केटी निकाल्दैनन्। अनि बल्ल बल्ल केटीले केटी देख्ने बित्तिकै बेहोसै भइगयो नि। म एक घन्टा पछि मात्रै होस आएको मेरो। यस्तो नराम्री आफूभन्दा 17 वर्षदेखि केटी ठुक्क निन्दा कि। तर जे भए पनि मलाई त्यो अप्सराको चाहिँ असाध्यै माया लाग्छ हेर्नुहोस्। बिचारी अप्सरा यतिखेर के गर्दै होला नि।
ढोगरे दिदी।
भाग्यमानी भए, मैले त चिनिनँ नि बाबु।
वाला काच्यो चिनिनौ? म तिम्रो मितिनीको भाइ पुरै सुदूरपश्चिमै आया हुँ।
ए कल्पना मितिनीको भाइ होइन त? कत्रो हलक्कै बढेछ गाँठे।
बिना कहाँ हुन्?
तेरा भिनाको के कुरा गर्नु रे? गाउँ डुल्न हिँडेको 3 घन्टा भइसक्यो, अहिलेसम्म आएका होइनन्, कहाँ मर्या हुन्?
गाई ततारिन्छ तरुनी देख्दा मन बतारिन्छ, टुङ टुङ। गाई ततारिन्छ तरुनी देख्दा मन बतारिन्छ, टुङ टुङ। मुला साग कस्तो लाग्छ गीत?
यस्तो पनि गीत हुन्छ गाई, न सुर छ न ताल छ,